आदरणीय दर्शकवृन्द नमस्ते, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। खास गरी हामी कन्याम इलाममा छौँ र कन्याम इलामबाट म तपाईँ सम्पूर्णलाई यहाँको भिडियो देखाउन गइराखेको छु। इलाम भन्ने बित्तिकै चिया बगानको चाहिँ अब राजधानी नै भनौँ एक हिसाबले। देशमा जति पनि चाहिँ चियाको लागि चाहिँ चियापत्तीहरू चाहिँ यहाँबाट बन्ने गर्छ, खास गरी विदेशमा पनि आयात हुने गर्छ। यहाँको एउटा अर्को विशेषता भनेको यो सेल्फी डाँडो भन्छ के अरे, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो डाँडोमा चाहिँ विभिन्न वेशभूषाहरूमा चाहिँ सजिन पाइन्छ। यहाँ बहिनीहरू देख्न सक्नुहुन्छ तपाईँ, यहाँ धेरैजना। म घुमाउँछु, माथि एउटा नेपालको झन्डाबाट सुरु गर्नु जस्तो लाग्यो। यो नेपालको झन्डा हो। एकजना हाम्रो भर्खर साथीले त्यो झन्डालाई फहराइदिनु पनि भएको छ। र खास गरी देख्न सक्नुहुन्छ यहाँ पनि दुईजना पनि यसरी सजेर हाँसिराख्नु भएको छ, कोही फोटो खिचिराख्नु भएको छ, कोही रमाइराख्नु भएको छ। म यो पछाडिपट्टि यसलाई उत्तर मानौँ, उत्तर नै हो यो। हुन त पूर्वमा पर्छ इलाम र यसमा पनि पूर्व पश्चिम उत्तर दक्षिण त भइ नै हाल्छ। यो मुख्य बाटो यहाँबाट चाहिँ तपाईँको हामी चाहिँ विशेष गरी यात्रा गर्छौँ। इस्ट वेस्ट हाइवे भनिन्छ यसलाई, पूर्व पश्चिम राजमार्ग। यसरी इलाममा फोटो खिच्नेहरूको चाहिँ तपाईँले भिड पाउन सक्नुहुन्छ। अब म यतापट्टि चाहिँ जान्छु। देख्न सक्नुहुन्छ यहाँ धेरैजना साथीहरू चाहिँ कन्यामका राजा बन्नु भएको छ। कोही हाम्रो टुकाजी हुनुहुन्छ उहाँ, हेर्नुहोस् कन्यामका राजा बनिराख्नु भएको छ, फोटो पोस्ट दिइराख्नु भएको छ, पछाडिपट्टि आइराख्नु भएको छ। पछाडिपट्टि चाहिँ यो चिया बगान हो। यहाँको विशेषता भनेको चिया बगान हो। चिया बगानमा चाहिँ यो अझ विशेष गरी फोटो खिच्नेहरूका लागि चाहिँ एउटा एकदमै कलात्मक ठाउँ पनि छ। चिसो ठाउँ छ एकदम। यो अहिले ठ्याक्क भन्दा लगभग 12:30 भएको छ। 12:30मा यहाँ पुरै तुसारो लागेको छ भनेपछि कति चिसो छ यो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। हामी हाइवेभन्दा थोरै केही मिटर माथि हामी छौँ र यहाँबाट चाहिँ तपाईँले प्रष्ट रूपमा चाहिँ यो मुख्य यो भ्यू चाहिँ देख्न सक्नुहुन्छ गहिरोसम्म। तर मैले तपाईँलाई प्रष्टसँग पछाडिको भ्यू चाहिँ देखाउन सकिरहेको छैन। म एकैछिन अब तल ओर्लिनेछु, तल ओर्लिएर कसरी पुगिन्छ भनेर चाहिँ देखाउनेछु। हामी के तल जाउँ, हामी तल जाँदैछौँ। हेर्नुहोस् यहाँ पोज मिलाइराख्नु भएको छ, बहिनीहरू कति राम्रो देखिनु भएको छ होइन। यहाँ अर्को दिदी भनेको बहिनी भन्नु थाहा भएन, तर हाई भनिराख्नु भएको छ, उहाँहरू पनि हुनुहुन्छ। ए अँ, मलाई काकी भन्नु कि भनेर सोचिरहेको थिएँ, ठिक छ। एनिवे यहाँ ल हेर्नुहोस्, फोटो खिच्ने पनि राम्रा, फोटो क्लिक गर्ने पनि राम्रा। ल हेर्नुहोस् त कति राम्रो छ सबै। ल हामी लागौँ ज्ञानेन्द्रजी, म तपाईँलाई एकैछिन तल लैजाँदैछु। खास गरी यहाँको एउटा विशेषता हेर्नुहोस्, अब यहाँ कति राम्रोसँग सजिएर चाहिँ साना साना बाबु नानीहरू चाहिँ देख्न सक्नुहुन्छ, फोटो खिचिराख्नु भएको छ विभिन्न वेशभूषामा। यहाँको चाहिँ एउटा विशेषता रहेछ यो। यो तपाईँलाई म एकैछिन घुमाएर देखाउँछु। यो गहिरो ठाउँबाट हामी ओर्लिन्छौँ। यहाँबाट ओर्लेपछि तलपट्टि तपाईँले देख्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ। हामी धेरै साथीहरू पनि हुनुहुन्छ। खास गरी म चाहिँ अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको चाहिँ लेखा समिति सदस्य पनि भएको हिसाबले र यो भ्रमण समितिमा सदस्य पनि भएको हिसाबले चाहिँ हामी 5 दिने, करिब 5 दिने चाहिँ सिक्किम दार्जिलिङ हुँदै हामी यो पशुपतिनगर हुँदै कन्याममा आइपुगेका छौँ। हाम्रो साथीहरू देख्न सक्नुहुन्छ, यहाँ गोविन्द दाई हुनुहुन्छ। हेलो भन्दा हाई भनिदिनुहोस् सबैजना साथीहरू, मजा आइरह। अझ हाम्रो उतापट्टि पिताम्बरजीले त माथि नेपालको झन्डालाई पनि फहराइदिनु भयो, धन्यवाद त्यसको लागि।
धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि।
हाम्रो विष्णुहरि दाई,
भाइलाई चाहिँ जो लाइभ गरिदिएर मेरो नाम बिजेकोमा
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
अहिले यसलाई रेकर्ड गरिरहेको छु अनि म पछि हाल्छु है।
भाइलाई चाहिँ
ठिक छ, म एकैछिन तल जाउँ सबैजना। ल अरू साथीहरूलाई बोलाएर ल्याउनुहोस्।
सबैजना।
म तपाईँलाई एकैछिन तल कसरी चाहिँ के के छ यहाँको भनेर देखाउँछु। तलपट्टि तपाईँले देख्नुभयो भने चाहिँ यसरी हामी ओर्लिन सक्छौँ। यो तपाईँ कन्याम आइसकेपछि यो उच्च ठाउँ चाहिँ लगभग सेल्फी डाँडा भनौँ न एक हिसाबले, यो डाँडामा तपाईँ आउनै पर्ने हुन्छ। हामी अलिक तुसारो लागेको हिसाबले चाहिँ यहाँ केही पनि देख्न सकिरहेको छैनौँ, तैपनि यो तलपट्टि स्कुल पनि छ, स्कुलमा भाइ बहिनीहरू खेली पनि राख्नु भएको छ। यहाँ तपाईँले पछाडिपट्टि, मेरो पछाडिपट्टि मैले अम्ला देखाउँछु, ठ्याक्क यहाँनिर चाहिँ मैले चाहिँ देखिरहेको छु होइन।
अरू तुम उसमें भी डाल दो।
हिन्दी एकदम सिक्किम गएर आउनु भएको, हिन्दीमा पनि राम्रो गइरहेको छ उहाँहरूको। ठिक होइन भाइ साहब?
त्यो अलिकति हिन्दीमा पनि मेरो थोरै जानी भएको कारणले गइरहेछ, तर भाइलाई देखेर है मेरो यो।
रत्नगर 10मा बस्नुहुन्छ दाइ, तर मैले अहिलेसम्म घर कहाँनिर चिनेर हिँड्छु। एनिवे म तल चाहिँ ओर्लिराखेको छु। यो भर्याङ हो, भर्याङ ओर्लिँदै तपाईँहरूलाई यसको बारेमा जानकारी दिँदा बडा मजा आइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् सबैजना रमाइराख्नु भएको छ, रमाइलो छ। हस्, thank you हजुर। एकदमै एउटा नेपालमा यति धेरै सम्भावनाहरू छन्, यी सम्भावनाहरूलाई चिन्ने हो र यी ठाउँहरूलाई चाहिँ मात्र प्रयोग गर्ने हो भने नेपालले राजस्व करोडौँ अरबौँ बनाउन सक्छ, किन वार्षिक हिसाबले गर्दा यो चाहिँ धेरै नै हुन आउँछ।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ। दाइ के भएको तपाईँको खुट्टा?
सानो बिग्रेको थियो।
सानै बिग्रेको है? ए ल, यहाँ देख्न सक्नुहुन्छ। ठिक छ, एकदमै समस्यामा हुनुहुँदो रहेछ। मैले चाहिँ अघि सकेको अलिकति सहयोग गरिहालेँ। अब हामी बजार, यहाँ बजार देख्न सक्नुहुन्छ तपाईँले। यो पछाडिपट्टि बजार हो, यहाँनिर गाडी रोकिन्छ अलिकति पारी। ल अनि अब म तपाईँलाई देखाउँदै जान्छु है। मेरो अलिकति टाउको ठुलो होला तैपनि यसलाई एडजस्ट चाहिँ गरिदिनु होला। खास गरी इलाममा म यो दोस्रो पटक नै भन्नुपर्ने हुन्छ। योभन्दा अगाडि 5-6 वर्ष अगाडि आइपुगेको थिएँ। यो चाहिँ 2076 साल हो, कार्तिक महिनाको। आज हामी 30 गतेमा, 30 गते 1 गते, मङ्सिर 1 गते छ के अरे, र मङ्सिर 1 गते आइसकेका छौँ। हेर्नुहोस् घोडा, एउटा महत्त्वपूर्ण कुरा के छ भने यहाँ आइसकेपछि मैले पछाडि देखाइरहेको छु, यो घोडा चढ्नुहोस्। लगभग लङ राइडमा गरेको चाहिँ 600 रुपियाँ हुँदो रहेछ, लाग्दो रहेछ अलिकति गर्ने। अनि त्यसपछि चाहिँ छोटो राइडिङ भयो भने चाहिँ 300 रुपियाँ लाग्दो रहेछ र फोटो खिचेको चाहिँ 50 रुपियाँ लाग्दो रहेछ। यो चाहिँ तपाईँलाई जानकारी मैले दिइ नै हालेँ। यहाँ धेरै दाईहरू तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा। यसरी घोडामा चाहिँ चढ्न पाइन्छ, यो एउटा विशेषता हो इलामको। यहाँ सबैजना देख्न सक्नुहुन्छ, घोडा चढिराख्नु भएको छ यसरी। अब म बजारमा हेर्नुहोस् है, बजारमा कति धेरै तपाईँले के के खाजा खाने, यहाँ मोमो खाने भने मोमो पाउन सक्नुहुन्छ यो पसलमा। यहाँ चियाहरू पाउन सक्नुहुन्छ, छुर्पीहरू छ होइन। अब यहाँ विभिन्न वेशभूषामा सजिनको लागि चाहिँ यो गहना पसल हो, तपाईँ देख्न सक्नुहुन्छ। कस्तो फोटो खिच्ने यहाँ हेर्नुहोस्, सबै देख्न सक्नुहुन्छ तपाईँले। यस्तो छ यहाँनिर। हामी अगाडि बढिरहेछौँ। धेरै पसलहरू चाहिँ यसरी छ। छुर्पीहरू, यहाँको एउटा विशेषता भनेको चाहिँ छुर्पी हो। यो छुर्पीहरू चाहिँ किन्न सक्नुहुन्छ। यो पिसे 400सम्म, चौरीको छुर्पी भयो भने 400 रुपियाँ, नभए 600 रुपियाँ एक पाउको पर्दो रहेछ भन्ने जानकारी पाएँ मैले। अब मैले चाहिँ लगभग लगभग इन्जोय गरेँ होइन, तपाईँले पनि इन्जोय चाहिँ गर्नुभयो होला विश्वास लिन्छु। म एकैछिन मेरो गाडीसम्म म पुग्नेछु, सायद 10-12 मिनट जति लाग्ला। यतापट्टि पनि तपाईँ देखाउँछु म पसलहरू। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ विभिन्न पोते मालाहरू पाइँदो रहेछ। यो एउटा पसल भयो। यतापट्टि चियाहरू पाउन सक्नुहुन्छ तपाईँले। अब यतापट्टि यहाँ खाजा खानको लागि के के पाइन्छ हेर्नुहोस् त। मोमो पाइँदो रहेछ, पोर्क सेकुवा, बफ थुक्पा, भेज चाउमिन। तपाईँलाई के खान मन लाग्छ, कफी, चिया होइन, सबै कुराहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। हाम्रा धेरै साथीहरू चाहिँ यहाँ आउनुहुँदैछ। म एकैछिन पस्छु खाजा खानको लागि। हेलो नमस्ते साथीहरू।
नमस्ते नमस्ते।
हाम्रो अघि सिक्किमै राजा बन्नुभएको थियो विकर्णजी, कस्तो रमाइलो लाग्यो दाइ?
एकदम गजब। र
इलाममा के महत्त्वपूर्ण हो दाइ?
इलाममा खास त विशेष त यो चियाको महत्त्व देखिन्छ, साथसाथै यहाँको संस्कृति, अब यो जुन पर्यटक स्थल भएको हुनाले चाहिँ यहाँको जुन रहनसहन वातावरण छ नि, यहाँको अब पोसाक लगाएर चाहिँ घोडामा बसेर सवार गरेर फोटो खिच्दा चाहिँ साह्रै रमाइलो हुन्छ जस्तो मेरो अनुभवमा चाहिँ मैले।
हजुर। नेपालमा धेरै सम्भावनाहरू छन्, इलाम चाहिँ त्यस्तो ठाउँ पनि हो होइन।
हजुर हजुर।
हाम्रो यता रक्सिनजी हुनुहुन्छ, यता हाम्रो दाइको नाम थाहा भएन मलाई, सरी, हरिभक्तजी हुनुहुन्छ हाम्रो, चन्द्रजी, सुरेन्द्रजी, हामी होइन धेरैजना साथीहरू चाहिँ हामी 94 जना आएको थियौँ।
चन्द्रकुमार चौधरी।
म अब बिदा माग्ने क्रममा जस्तै जस्तै पनि आइसकेको छु। हेर्नुहोस् त, मैले अघि स्कुल भनेको थिएँ तपाईँलाई, पछाडिपट्टि स्कुल छ, म तपाईँलाई देखाउँछु। यो स्कुल हो, स्कुलमा पढाइ पनि भइरहेछ। आज अलि यो जाडो महिना भएको कारणले गर्दा कुहिरो लागिरहेको रहेछ। यतापट्टि पछाडिपट्टि हेर्नुभयो भने धेरै कपडाहरू लगाएर फोटो खिच्नको लागि कपडा युज गर्न सक्नुहुन्छ। कोही खाजा खाने ठाउँ छ, कोही चिया खान सक्नुहुन्छ, जे जे चाहिन्छ तपाईँलाई तपाईँले मजासँग खान सक्नुहुन्छ। तलपट्टि चाहिँ भलिबल खेलिराख्नु भएको छ भाइ बहिनीहरू। एक किसिमको एकदम चिसो आनन्द छ, तर त्यस्तो भयङ्कर एकदम थुरथुरै कमाउने किसिमको जाडो भन्दा पनि एकदम मजा आउने किसिमको जाडो छ जस्तो मलाई पनि लाग्छ। यति भनिराख्दाखेरि चाहिँ एकदमै म एक किसिमको अगाडिसम्म जान्छु। त्यसो अनि तपाईँहरूले के के खाजा खाँदै हुनुहुन्छ यहाँ? मोमो चाउमिनहरू नै होला होइन? ल म एकछिनमा आउँछु है, ठिक छ, म एकैछिन। हेर्नुहोस् यसरी राम्ररी सजिएर हिँडिराख्नु भएको छ धेरैजना, तपाईँले देख्न सक्नुहुन्छ। म एकैछिन अगाडिसम्म जान्छु। हेर्नुहोस् हाम्रो के छ हजुर विदुरजी, कस्तो राम्रो सिक्किमे राजा जस्तो भइरहेछ है, मजा आइरहेछ नि।
हजुर, एकदम रमाइलो अनुभव।
अब कहाँ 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 पुग्नु?
एकदम राजा जस्तो फिल भइरहेछ।
राजा जस्तो फिल भइरहेछ है। कहाँ जाँदै हुनुहुन्छ? माथि डाँडामा?
अब होइन, घुमेर आएको म,
ए हो, घोडा चढ्नुभयो, मजा आयो?
घोडा पनि चढेँ, मजा आयो।
ल ठिक छ, मजा आयो, देख्नुभयो मजा आउँदो रहेछ नि, मजा किन नआउने है।
ल।
ल हेर्नुहोस् हाम्रा साथीहरू पनि हुनुहुन्छ। समग्रमा रमाइलो रह्यो होइन?
एकदमै एकदम बाबा, फ्यान्टास्टिक।
ल हाम्रो पिताम्बरजी, त्यसपछि हाम्रो विष्णु दाई, हाम्रो चाहिँ अनिरुद्ध अङ्कल हुनुहुन्छ, उतापट्टि हाम्रो गोविन्दजी।
गोविन्द।
हामी समग्रमा एकदम इन्जोय गऱ्यौँ। तपाईँ पनि यो फिक्कल बजार घुम्नुहोस्, इलाम आइसकेपछि इलामको यो चाहिँ कन्याममा आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् भन्ने अनुरोध गर्दै र मलाई हेरेर चाहिँ झेलिदिनु भयो।
म हेर्नुहोस् त, एकदमै जाडो त्यस्तो लागिरहेको छैन, एकदमै पछाडिपट्टि यति धेरै अब चाहिँ यो चियाका बोटहरू छन्, तर पनि चाहिँ देख्न सकिरहेको छैन। यो पनि हाम्रो लागि अब ब्याड लक त नभनौँ, यो बेला यस्तो पऱ्यो होइन भन्दै महेश पाण्डे बिदामा। हवस् त, नमस्कार।